रेफ्री काउन्ट भइरहेको छ यहाँ। गाइस, प्लिज भोटिङ है। यसरी शान्त भयो भने खेलाडीलाई पनि केही मजा आउँदैन। सो गाइस, एउटा यहाँबाट मनिषालाई लक हान्न ट्राई गर्छ, फेरि पनि मनिषाले फेरि लक हानेर सपनालाई फेरि स्नेहाले अर्को प्रहार गर्छ। नाइस। ओके, हाम्रो मनिषा एकदमै इनर्जेटिक हुँदै दुई नै जनालाई आइज भन्दै प्रहार। एक्चुली यहाँ कसले कसलाई प्रहार गरिरहेछ मैले पनि पत्ता लगाउन सकेको छैन भने होपफुली यहाँ को को मिल्नु भएको छ त?
सपना, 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 सपना।
पुण्यजी, हजुरको खोइ त भोटिङ? रियल फाइट हेरेर हजुरलाई कस्तो भइरहेको छ?
मलाई त पानी नै खान बाध्य गराइदियो।
उता फाइट हेरेर हाम्रो पुण्यजी पानी। रेफ्री काउन्टमै अर्को फ्रन्ट वाल प्रहार गरिसकेको छ भने सपनालाई फेरि मनिषा राणाले फेरि पनि लक हान्न प्रयास गरिरहनु भएको छ भने अर्को खेलाडी मनिषाले फेरि पनि सपनालाई रिङमा।
ओहो, खतरा हुने भयो अब यहाँ। मुडो नै आयो त। यहाँबाट मुडो नै आयो यहाँ।
सपना उठ्न सकिनन्।
3 दिन थला पार्ने भयो।
सो गाइस, भोटिङ गरौँ। तपाईँहरू मनिषाको पक्षमा हुनुहुन्छ कि सपनाको? सपनालाई सबैजनाले सपोर्ट गरिरहनु भएको छ भने मनिषा त्यति नै इनर्जेटिक भएर आफ्नो फाइटलाई सपनाले अर्को लक हान्न ट्राई गरिसक्नु भएको छ भने
डेन्जर भयो है स्थिति।
गयो सपनाको प्रहार दुवैजना। एकदमै राम्रो प्रहार छ। सपनाले फेरि पनि लक हान्न प्रयास गरिरहनु भएको छ भने मनिषा र स्नेहा दुवैजनालाई मनिषाले अब हेरौँ के गर्दैछ। ओहो, हेभी गरेको कारणले मनिषा। नाइस प्रहार मनिषा, नाइस। सो सबैजनाले सपनालाई एकदमै सपोर्ट गर्नुभएको छ। होपफुली सपनाले नै जित्नु भनेर र सपनाले स्नेहालाई सुप्लेक्स हानिसक्नु भएको छ भने फेरि पनि ब्याक वाल हान्न सफल हुनुभएको छ सपनाले स्नेहालाई भने फेरि उताबाट हाम्रो मनिषालाई सफल भएको छ।
यो को विरुद्ध को भिड्या एकचोटि भनिदिनु पर्यो, म कन्फ्युज भएँ।
यहाँ ट्रिपल थ्रेट म्याच भइरहेको छ। यहाँ ट्रिपल थ्रेट।
कसले जित्छ भन्ने कुरा फाइनल हुन्छ, अहिले नै लास्टमै थाहा हुन्छ, अहिले भन्यो भने मजा पनि हुँदैन। त्यसैले वेट गर्नुहोस्, वेट गर्नुहोस्।
दामी छ है, नेपालले केही गर्छ जस्तो छ।
सपनाले मनिषालाई लक हानिरहेको छ, स्नेहले फेरि पनि मनिषालाई प्रहार गरिरहनु भएको छ र फेरि पनि सपनाले स्नेहलाई। यहाँ त हामी आफै कन्फ्युज छौँ, को कोसँग भिडिरहेछ। तिनैजना एक आपसमा भिडेर आफ्नो जित हासिल गर्ने कोसिस गर्नु भएको छ भने मनिषालाई
ल हुटिङ नभए।
सपनाको फ्यानहरूले एकदमै सपनालाई सपोर्ट गरिरहनु भयो भने फेरि पनि सपनाले मनिषालाई लक हान्न सफल हुनुभएको छ भने स्नेह फेरि पनि उठाउन सपनालाई छुटाउने प्रयास गरिरहनु भएको छ भने मनिषालाई फेरि पनि उताबाट मनिषा अब चाहिँ गाइस सपना छोडिनन्। मनिषा अब चाहिँ भने रियल फाइट भइसकेको छ गाइस। मनिषालाई स्नेहले अर्को सुप्लेक्स हानिसक्नु भएको छ। यहाँ एक अर्कामा फाइट भएको कारणले गर्दा एउटाले अर्कोलाई प्रहार गर्छ, अर्को चुप लागेर बसेको छ ताकि नाइस सपना, नाइस। मनिषा र स्नेहलाई सपनालाई रिङबाट आउट गरिसक्नु भएको छ भने यहाँनिर स्नेहलाई फेरि पनि सुप्लेक्स हान्न। ओ गाइस, ताली। फ्रन्ट फल हानेर स्नेहलाई भने ऊ अर्को प्रहार, अर्को प्रहार सपनालाई यताबाट स्नेहले प्रहार गरिरहनु भएको छ भने उता हुनुहुन्छ हाम्रो मनिषा, उठ्न सक्नु भएको छैन। सो उहाँलाई गाइस अब चाहिँ नपार्नु होला है त, यहाँबाट कसले कसलाई भने दुवैजना माथिबाट क्यान्सल गर्ने कोसिस, तर फेरि स्नेहले अर्को प्रहार सपनामाथि भने हाम्रो मनिषा जोगिनु भएको छ। फेरि पनि मनिषाले दुईजनालाई हारिसक्नु भयो उहाँले होइन?
ल आउनु आउनु।
के भयो तपाईँको हात ठिक छ भाउ?
होइन होइन, एकदम ठिक छ। यो रिस्क फाइट डेन्जर हुँदो रहेछ, एकदम डेन्जर हुँदो रहेछ।
अबदेखि यसरी च्यालेन्ज गर्ने नगर्ने
होइन होइन, अलिकति पावरफुल भएन, अलिक पावर कम भएको जस्तो लाग्यो।
कहाँ त्यहीँ गएको केटाहरू।
भनेपछि एउटा लुदेर खेल्ने हो, मसँग खेल्ने हो,
यहाँ आउनु न बानेश्वर,
अब खेल्ला नि तपाईँसँग बिस्तारै।
यहाँ उसमा के तिनकुने नजिकै के
सातु गएछ।
खेल्ने हो।
लाइफ क्लब, तिनकुने बानेश्वर के लाइफ क्लब छ, चौकीको अपोजिट।
ल
ल
भगवती खड्काज्यूको हातमा परेपछि नरनाथ गौतम त सर्लग हेर्नु।
अब यहाँहरूले हेरिहाल्नुभयो, वास्तवमा यो एउटा डेमो हो र
खोल्नुपर्छ, कोट पनि खोल्नु। सो गाइस, तपाईँहरू भगवती खड्काको सपोर्ट कि पुण्यको सपोर्ट? पुण्य गौतमको सपोर्ट?
अघि जानु,
रिङ उता
आउनु आउनु अघि।
ल अब तयारी राम्रै छ जस्तो।
भगवती खड्का रिङमा।
केही छैन।
जितु दादा त्यो बाटोमा बाइकहरू रहेछ, अलिकति म्यानेज गरिदिनु रे, यहाँ कम्प्लेन आइसक्यो। ओके गाइस, घन्टी कोसँग छ घन्टी?
अब
ल ठिक छ, म
यो प्रतियोगितामा हार्ने श्रेय चाहिँ मलाई दिनु होला, म हार्न चाहन्छु।
हार्न चाहने हो, चेक त गर्नु पर्दैन नि होला पक्कै पनि। सो हेरौँ आजको विनर को हुनेछ, भगवती हुनेछ कि पुण्य गौतम हुनेछ? सो गाइस रेडी होइन त? यहाँभित्र त लुकेर नहान भनेर भएको छ पुण्यजी।
ल thank you.
Fight बाँकी छ, फाइट बाँकी छ। रेस्लिङ यसरी हुन्न, फाइट खेल्नुपर्छ।
मैले उहाँको दिइसकेँ, उहाँ विजेता हुनु
हुन्न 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 हुन्न, विजेता पनि फाइट हुन्न।
Fight fight fight.
होइन,
उहाँ चाहिँ त्यसो भए मसँग खेल्ने हो, मसँग खेल्ने हो, मसँग नखेल्ने।
तपाईँ सरी खेलिदिनु। उहाँको बल thanks, thank you. किनभने यो एउटा डेमो मात्रै हो।
पुगेन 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 पुगेन।
मैले हार्छु पहिले भनेको थिएँ, उहाँको बल दिएको धन्यवाद।
तपाईँले फाइट कस्तो?
पीडा भयो क्या हो तपाईँलाई?
तपाईँ उहाँले तपाईँसँग खेल्न सक्नु भएन?
होइन, अब चेलीबेटीलाई जिताउनु पर्छ के।
त न त तपाईँले पनि जित्न सक्नुहुन्थ्यो र।
कोही हुनुहुन्छ? कोही हुनुहुन्छ?